दर्शकवृन्द, स्वागत छ हजुरलाई सिक्किम क्रोनिकलमा। सिक्किम क्रोनिकलको टिम अहिले भने याङयाङ निर्वाचन क्षेत्रको अप्पर दोजक वार्डमा आएको छौँ र विशेष गरी आजको अपडेटको जानकारी दिनुपर्दा याङयाङ क्षेत्रको अप्पर दोजक वार्डमा बसोबास गर्दै आएको श्री अम्बर मंगरज्यूको घरमा हामी आएको छौँ र आज उहाँको घरमा आउनुको एउटा रिजन छ, किनभने उहाँको एउटा घर आज निर्माण भएको छ, जो घर एसकेएम पार्टीका, जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ता लगायत सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सपोर्टमा यो घर निर्माण भएको छ र यो घर कसरी बनियो र यो घर कहाँबाट निर्माण भयो भन्ने सम्पूर्ण रिपोर्ट हामीले यो भिडियो मार्फत लिएर आएको छौँ र हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट।
नमस्कार, मेरो नाम पाल्जोर शेर्पा है। म चाहिँ 03 राबङ वार्डको राबङ खोप जिपीमा पर्ने बासिन्दा हुँ र म एउटा एसकेएम पार्टीको युवा कार्यकर्ता पनि हो है। सर्वप्रथम अब यो घर कसरी बन्यो भनेर भन्नुपर्दाखेरि चाहिँ एउटा सानो तपाईँलाई स्टोरी नै म भन्न चाहन्छु है। हामी पार्टीकर्ता यसरी गाउँघर यसरी डुल्दै डुल्दै आउँदै गर्दा चाहिँ यहाँनिर एउटा यहाँ आइपुग्दा है, त्यति बेला यो घर त अब नयाँ छ अहिले, तर त्यति बेला चाहिँ एउटा घरको एउटा नाजुक अवस्थामा थियो र उहाँहरूले चाहिँ एउटा घर दुःख सुख यताउता टालटुल गर्दै गर्दा है, हामीले अब त्यो भेट्यो हामी पार्टी कार्यकर्ता घुम्दै आउँदाखेरि र यहाँनिर आउँदा चाहिँ हामीले त्यो देख्दाखेरि चाहिँ हामी चाहिँ के सल्लाह भयो भन्दाखेरि चाहिँ अब यो कुरा हामी सिएम साहब मार्फत है उहाँलाई अब हामी यो न्युज पुऱ्याउने है र उहाँहरूले यसरी गर्नु हुँदो रहेछ भनेर हामी एउटा पुऱ्याउने भन्ने एउटा हामी सल्लाह भयो। र सल्लाह हुँदाखेरि हाम्रो अनरेबल एरिया एमएलए 15 राङाङ याङयाङ श्रीमती राजकुमारी थापा म्याडमलाई पनि यसरी हामीले सल्लाह लिँदा है र हामी सम्पूर्ण पार्टी कार्यकर्ता जति पनि हुनुहुन्छ है, सबैजना लागि परेर यसरी अब घर बनाउनु पर्छ भन्ने एउटा सल्लाह भयो है। सल्लाह भयो हाम्रो जति पनि हाम्रो 15 राङाङ याङयाङका political secretary SCM, press and publicity secretary Bikas Basnet sir भयो है, हाम्रो प्रेस एन्ड त्याङ्गेला नामकाज्यू है, जो हाम्रो 15 राङाङ याङयाङ क्षेत्रका सिएलसी प्रेसिडेन्ट पनि हुनुहुन्छ है, र हाम्रो आके बस्नेत सर अनरेबल चेयरम्यान भयो है, हाम्रो एडभाइजर सिएल गुरुङ सर है, र हाम्रो जति पनि ओएसडी टु एमएलए 15 राङाङ याङयाङको हाम्रो ड्याङ्किला म्याडम, उहाँको जति पनि एउटा सहयोगमा है, हाम्रो एसबी राई सर पनि हुनुहुन्छ अहिले हाम्रो ओएसडी एग्रिकल्चर भयो है, र हाम्रो राबङ साङ जिल्ला टेरिटोरीका अनरेबल जिल्ला अनि जति पनि पञ्चायत प्रेसिडेन्ट, अनरेबल पञ्चायत प्रेसिडेन्ट भयो, पञ्चायत मेम्बर हुनुहुन्छ, जति पनि यो कन्सर्न वार्डको हाम्रो पञ्चायत हुनुहुन्छ है, उहाँहरूको सबै एउटा सल्लाहमा चाहिँ हामीले अब यसरी घर बनाउनु सहयोग गरिदिनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ है। सुरु गर्दाखेरि चाहिँ अब यो घर यसरी बनिँदै आयो, बनिँदै आयो। सम्पूर्ण यसमा घर बनिनुमा तपाईँको हामी सबै पार्टी कार्यकर्ता जति स्टेट लेभलमा हुनुहुन्छ, जति पनि पार्टी कार्यकर्ताहरू हुनुहुन्छ है, अनरेबल सिएम साहबको एउटा सहयोगमा है, उहाँको सहयोगमा चाहिँ हामीले यो घर बनाउने सुरु गऱ्यौँ है। यो घर अब यहाँनिर हाम्रो जति पनि यहाँ राबङ साङ्गुका युथहरू हुनुहुन्छ उहाँहरूको सबैको एउटा सहयोगमा यो घर अहिले यसरी बनिएको छ होइन। अन्त यसरी बन्यो र हामी सम्पूर्ण सबैजनालाई हामी धन्यवाद दिन चाहन्छु है। जति पनि अब हाम्रो सर्वप्रथम त हामी हाम्रो सिक्किमका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले साहबलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो अनरेबल एरिया एमएलए श्रीमती राजकुमारी थापा म्याडमलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अनरेबल जिल्ला श्री याचुङ भोटिया जो हाम्रो राबङ साङमुङ टेरिटोरीको जिल्ला मेम्बर हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यसै राबङ खोप जिपियुका पञ्चायत प्रेसिडेन्ट श्रीमती निर्मला शेर्पाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु है। राबङ खोपका सम्पूर्ण पञ्चायत मेम्बरलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो राबङ वार्डका पञ्चायत श्री कमर डाडु भोटियाज्यू है, उहाँहरू एकदमै आएर यहाँनिर अब कति कुरा म्यानेजमेन्ट गरिदिनु भएको थियो है, उहाँहरूलाई पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो सिएलसी प्रेसिडेन्ट तेङ्गेला नामका ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यहाँबाट तपाईँको हाम्रो आज जति पनि उपस्थित हुनुभएका सम्पूर्ण प्रेस सेक्रेटरी टु एससिएम योगेन सरलाई पनि धन्यवाद दिन चाहन्छु है। ओएसडी टु अनरेबल एमपी साहब लोकसभा नोसङ लिम्बू साहबलाई पनि धन्यवाद दिन चाहन्छु है। प्रेस एन्ड पब्लिसिटी एसकेएम पार्टीका श्रीमती रञ्जना प्रधान म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु। पब्लिसिटी सेक्रेटरी चालक विङ बुद्ध लेप्चा सरलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो राबङ एसडिएम श्री वङ्गेल शेर्पा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र यसरी नै यो घर को जुन चाहिँ ओपनिङ कार्यक्रम जति पनि उहाँहरू उपस्थित भइदिनु भएको थियो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु है। र अर्को कुरा चाहिँ म एउटा युवाको तर्फबाट के भन्न चाहन्छु भने जति पनि अब हाम्रो यो यहाँनिर यसरी कामहरू हुँदैछ है, यो हाम्रो पार्टी अध्यक्ष हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले साहबको नेतृत्वमा यसरी जनतालाई यसरी उकास्ने काम भइरहेछ होइन। अब कतिवटा हाम्रो यो सिक्किममा अहिले कतिवटा हल्ला के छ भने चाहिँ एसकेएम पार्टीले चाहिँ खालि जनतालाई एउटा उस्काउने काम या त अब उनीहरूले नै उस्काउने काम गरि नै रहेको छ होइन, र त्यस्तो खालको एउटा अफवाहहरू फैलिँदैछ। तर हाम्रो चाहिँ एसकेएम पार्टीमा चाहिँ तपाईँको उस्काउने काम होइन, जनतालाई उकास्ने काम भइरहेछ होइन। र यसरी नै यहाँनिर हाम्रो एउटा उहाँ हाम्रो यो घरको मालिक हुनुहुन्छ पापा है, उहाँ अम्बर मंगर हुनुहुन्छ उहाँको नाम, उहाँ चाहिँ छोरा राजु मंगर हुनुहुन्छ र उहाँहरूको यसरी घर बनिनु पुग्यो। यो हाम्रो सबै एउटा पार्टीको एउटा सही नेतृत्वको कारणले गर्दा यसरी बनिनु पुग्यो। तर एउटा के छ भने चाहिँ तपाईँको किन आजसम्म यो घर बनिएन, त्यो नाजुक अवस्थामा थियो भनेर तपाईँहरूले याद पाउँदा किन बनेन भन्ने प्रश्न पनि सायद आउँछ होला होइन। तर म के भन्न चाहन्छु भने चाहिँ अब अनेस्टली र फ्रेङ्कली भन्नुपर्दा उहाँहरूको एउटा डकुमेन्टेसन प्रपर नभएको कारणले गर्दा है, उहाँहरूको अब सिवाई नभएको कारणले गर्दा चाहिँ अब गभर्मेन्टबाट जति पनि दिनुपर्ने सहुलियतहरूको एउटा सिस्टम हुन्छ, डकुमेन्टेसन एकदम मस्ट हुन्छ र त्यो नभएको कारणले गर्दा चाहिँ अब त्यसरी एसडिओ घर पनि उहाँहरूलाई उपलब्ध गराउन सकेन होइन। त्यसरी नै यसरी सबैको पहलमा होइन यसरी घर बन्यो है। यो एउटा हाम्रो ओएसडी टु एससिएम श्री कर्मा सुब्बा सर उहाँको एउटा गाइडेन्समा यो घर बनिएर आज यसरी सक्सेस भयो, ओपनिङ पनि भयो होइन। र म सम्पूर्ण हाम्रो राबोङ सामुङको युथलाई पनि धन्यवाद दिन चाहन्छु। आज उपस्थित जति पनि हाम्रो रेस्पेक्टेड पार्टी डिग्निटरिज भयो, जति पनि हाम्रो रेस्पेक्टेड गभर्मेन्ट अफिसियल्सहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई म एउटा मनको अन्तस्करणबाट उहाँहरूलाई म एउटा धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो तपाईँको 1 इयर भनौँ न, 1 इयरमा चाहिँ अब कम्प्लिट भयो। अब किनभने अब दसैँ नजिक आयो होइन, र हामी सबैजना मिलेर छिटो छिटो घर कम्प्लिट गरेर आज उहाँहरूलाई सबै घरको चाबी पनि उहाँहरूलाई दिइसकेको छ। र यो घर बनिनुमा है एउटा हाम्रो जति पनि जति मैले मेन्सन गरेँ अगाडि नै है, उहाँहरूको एउटा सहयोग त छँदैछ। र यो घर चाहिँ श्रमदानमा भनौँ न है, श्रमदानमा चाहिँ म्याक्सिमम् श्रमदानमा चाहिँ यो घर यसरी खडा भएको छ। यो पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। धन्यवाद।
र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।